पानी फेरि कहाँमा ल्याउने? धुनु, पानी धुनु लागि माटो माटो
उहाँ भइहाल्छ अहिले,
होइन, म बाल्टी लिएर आउँछु भन्दै थियो, फेरि बिर्सेछु।
कहाँ आउँछ नि त यार, त्यहाँ पानी घाममा लाग्छ अलिकति। पानी त पिउनु पर्यो।
भइहाल्छ। पिउने पानी त छँदैछ, यो ठाउँै ठिक छ।
के भएको यो
यहाँ चाहिँ पहिला पूजा भएको छ हाम्रो। आमा, यो पूजा गर्ने चाहिँ पुजारी चाहिँ यो फेरि के अरे? ओइ जङ्गलमा आएपछि के अरे?
जङ्गली देवतासँग आमामा पूजा नगरिकन नखानु। झाँक्री बाबा ऊ।
अब्बै के भएको फेरि?
बिजुवा, राई बिजुवा।
राई बिजुवा हो यो।
अमलन बुलाथ्यो।
जति भएको आलु साइँला खुवाउँछु जाँठोमा।
आलुहरू मासुहरू यही त हो
खानु कुकर आँट्नु पऱ्यो नि त यार।
यो चाहिँ हाम्रो ए तँ कुन जिआरको पो हो? हाँ है,
61 हो,
के अरे 61 को हो।
61।
यो चाहिँ हाम्रो 61 को भूतपूर्व सैनिक।
यसले उयो युनिट पनि धेरै काम गरेर आएको रहेछ हो, यता गाउँमा नि काम गर्दैछ,
यो चाहिँ हाम्रो फेरि ओइ यहाँ हेर त, हात हल्ला त्यसरी। यो चाहिँ हाम्रो सीमा सुरक्षा बलको, यसले पनि सीमामा बहुत सुरक्षा गरेको थियो।
सुरक्षा गरेको छ। अहिले हाम्रो
दिनसम्म 7 दिनसम्म कोमामा, 3 दिन लापत्ता।
खास आजको हिरो चाहिँ यहाँ छ। ए अहिले एकछिनमा म भन्दै जान्छु।
होइन गौतम, दाउरा कम्ती गर्दा भाइ, यसको पनि कसम मलाई कुनै काम राम्रो छैन, माको खाँदैछ दाउरा दुनियाँभरको बिहान।
हामी सबै लङ्गोटियाहरू।
यो प्लास्टिक हाल्न पहिले यसको भित्र हाल्न, बस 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 बस।
चाटिसक्यो।
यो नेपाली उयो थौडे बजाउनुपर्छ है। लु बाल्न अब।
म केक लिएर आउँछु, सानो भयो भन्दै थिएँ यार,
Then lighter त दे.
ऊ त्यहाँ तल अघि फेकेर दिएको थिएँ मैले यता।
लिएर आउनै पाइनँ।
जलेन माकामा थप्लो नमार,
जलाउँछ जलाउँछ नि यसले।
अग्नि डुप्लिकेट। ए नहाल नहाल जल्छ। नेपालले अग्निदेव प्रकट गरेको छ यहाँ।
अग्निदेव अहिलेसम्म प्रकट नभएछ राम्रोसँग। अब चाहिँ ज्वरो स्वरले पक्रिँदैछ।
तल मसला निकाल त, के के मसला, गरम मसला, खडा मसला, के के मसला ल्याएको छस्?
पश्चिमे भाषा हो त्यो।
के के दिएको तिमी? त्यहाँ चाल ढाल सबै। अन्त पल्टनमा मलाई अन्त आमा मदनको बुढा भन्थ्यो त अन्त। ए त्यसले बोला त्यस्तै बोलाउँथ्यो, ए काले केटाहरू ओइ तल बोलाउँदैछ
ए खडा मसला ल्याएनस्?
नम्बरी के।
गुड मर्निङ साथी हो है, welcome to Chamling nature lover blog है। तपाईँलाई मेरो ब्लगमा स्वागत छ। अनि आजको ब्लग कस्तो हुन्छ के हुन्छ आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ। आज ब्लगिङ गर्ने कारण चाहिँ के हो भने, त्यसको सबसे ठुलो कारण चाहिँ के हो भने हाम्रो अब लङ्गोटिया यार के भने एउटा सानोदेखि सँगै ठुलो भएर हुर्केको फौजमा गइकन चाहिँ यही महिना त्यो चाहिँ अर्डिनरी क्याप्टन बनेर घर वापस आएको छ। त्यही खुसीमा एउटा सानो गेट टुगेदर, हामी पिकनिक चाहिँ हाम्रो एभ्री सन्डे भइ नै बस्छ। त्यही खुसीमा एउटा सानो पिकनिक। अनि यत्रो लामो सर्भिस गर्नु र यत्रो ठुलो पदमा पेन्सन आउनु पनि एउटा हामी गोर्खालीहरूलाई चाहिँ एउटा सानै हो। सेकेन्ड चाहिँ के हो भने साथै हाम्रो लङ्गोटिया अमर सुब्बाको पनि आज चाहिँ बर्थडे रहेछ खुसीको दिनमा। त्यही बर्थडे नै अब सबै कुरो मिलमाल गरेर एक्चुअली खानु मात्रै त हो है। सबैजना मिलेर आज चाहिँ पिकनिक आएको छु। पिकनिक चाहिँ अब स्टार्ट हुँदैछ। साथीहरू सबै आफ्नो आफ्नो काममा व्यस्त छ। कोही ढिलो आउने भएको छ, कोही अलिकति ढिलो आउनु भएको छ। अमरको चाहिँ दोकान छ र आज सन्डे चाहिँ उसको मासु चल्छ र अलिक ढिलो आउँदैछ। लु आजको ब्लगिङ सुरु गरेँ, कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। यहीँ हो मेरो साथी गौतम राई। ओए यहाँ हेर्न, अब यो त अब हाम्रो नम्बरी, तर फौजमा त यसको पनि दबदबा थियो होला। सिएचएम पनि गऱ्यो, सुबेदार मेजर पनि रह्यो, कमान्डहरू यसले सम्हालेकै हो। अन्त अहिले चाहिँ पेन्सन आयो। कति साल सर्भिस गरिस् तैँले?
मेरो सर्भिस 31 साल 2 महिना भयो।
कहाँ कहाँ काटिस् त? तँ त बाहिर देश पनि गएको थिइस् है, कहाँ कहाँ काटिस् भन्दैन, अलिअलि सानसानो।
अब के अरे सर्भिसको दौरानमा धेरै घुम्यो। सबैभन्दा पहिला हामीहरू अरुणाचल प्रदेश गयौँ, त्यहाँबाट highest battlefield in the world ग्लेसियरको पनि नोकरी गऱ्यौँ। अनि जम्मू काश्मीर, ओपी मेघदूत, यो सबै नोकरी गऱ्यौँ। अनि गर्दा गर्दै आखिरमा वापस आफ्नै साथीहरूको बिचमा गाउँमा आइपुग्यौँ।
होइन, त्योमा मात्रै होइन, दुईवटा ठाउँ पनि भन्न। एउटा चाहिँ युएनमा कहाँ गएको थिइस्, अन्त यहाँ पनि गएको थिइस् के भने यहाँनिर भुटानमा।
भुटान पनि गएँ। अनि युएन पिस किपिङ फोर्समा पनि काटेँ।
यो यसले चाहिँ के भने इम्ट्राट र यो युएन दुइटै काट्यो। यो एउटा भाग्यमानी हो, किनभने त्यहाँ चाहिँ नोकरी गऱ्यो भने आर्थिक स्थिति अलिक राम्रो हुन्छ सबैलाई है, सबै नै। अब त्यो चाहिँ जानु लागि चाहिँ एकदम ठुल्ठुलो टेस्टहरू दिनुपर्छ, पास हुनु पऱ्यो, अन्त मात्रै जानु पाउँछ। फेरि यो चाहिँ सेन्टरमा ड्रिल इन्स्ट्रक्टर पनि थियो होइन सेन्टरमा चाहिँ।
सेन्टरमा रेक्रुटहरूलाई तालिम दिन बसेको थिएँ इन्स्ट्रक्टरको रूपमा। 4 साल सेन्टरमा पनि काटेँ। अनि त्यति बेला म ड्रिल इन्स्ट्रक्टरको कार्यभार गर्थेँ त्यहाँ।
के भने कुन चाहिँ थियो तेरो पल्टन भन्दैन?
मेरो पल्टन चाहिँ 511 गोर्खा राइफल्स, बोक्रा बटालियनको हो म।
ए यो बोक्रा भनेको चाहिँ के हो?
ए बोक्रा भनेको चाहिँ 1971को यो बोक्रा भन्ने सहर चाहिँ तपाईँको बङ्गलादेशभित्र पर्छ। अन्त त्यति बेला 1971को लडाइँमा हाम्रो पल्टनले पनि हिस्सा लिनु मौका पायो, सुनौलो अवसर पायो। अनि हामीहरू त अब त्यति बेला थिएन, त्यो सुनौलो अवसरहरू हामीले पाउन सकिनँ। अनि त्यति बेला चाहिँ यो 71को लडाइँमा चाहिँ बोक्रा सहरमा चाहिँ हाम्रो युनिटले त्यहाँ चाहिँ कब्जा गरेको थियो, जितेको थियो। अन्त त्यो जित्दाखेरि चाहिँ हाम्रो बहादुरीपन देखेर चाहिँ हाम्रो युनिटले ब्याटल अफ हनर बोक्रा पाउनुभएको थियो। अन्त बोक्रा बटालियनभन्दा हाम्रो 511 गोर्खा राइफल्सलाई चिनिन्छ।
सुकुनामा 33 कोरमा एउटा कोलोनी छ, त्यसलाई चाहिँ बोक्रा निकेतन पनि भन्छ, त्यही हो।
ब्याटलमा।
कहाँनिर?
यो होइन, बर्माको के भन्ने ठाउँ थियो?
जापानमा ए बर्मामा।
बर्मामा सेकेन्ड वर्ल्ड।
एकछिन बाहिर गएको थिएँ, खाना पाक्दो रहेछ हो, केक लिनु गएको थिएँ, केक सेक लिकन आएँ साथी अमरको लागि। आज चाहिँ खाना जहिले पनि हाम्रो पाक्छ, दामी पाक्छ। यो चाहिँ साथी अमरको केक मैले ल्याइदिएको। अब चाहिँ साथी अमरको बर्थडेमा उयो दिइहाल, यो चाहिँ जलाइदिइहाल्छु ल।
उमरको दिएन,
50 वर्ष अब त्यो चाहिँ अब हाफ सेन्चुरी पुगिसक्यो, अब उमरले लाज मात्रै हुन्छ।
उमेरको खेला चाहिँ 14.5 को यो।
के ब्याट उठाउनु मन लाग्छ यसरी यार।
14.5 अरे है।
फुक फुक फुक।
फुक्न भयो त गयो।
ए आफै
फुक फुक छिटो।
Happy birthday to you, happy birthday to you, happy birthday dear Amar, happy birthday to you.
May God bless you.
खिला खिला त्यसलाई।
May God bless you. Happy birthday to Amar.
Happy birthday to you. दामी
दामी दामी भाइ खिला।
खिला खिला सुगर छिटो पार्नुपर्छ।
खिला खिला छिटो।
ओइ तँ हट न त्यहाँदेखि।
यो रहेछ एउटा।
ए खिला न तैँले छिटो। भयो त गयो।
भोक लागिरहेको।
सानोलाई खिलाइदे न त्यसलाई।
सानो सानो।
गोपाल खिलाइदे यसलाई।
गोपाल खिला।
ओइ मासु कम खान्छ नि।
लु गोपाल गयो एकछिन रोक, गोपाल खिला।
पुरा के खिलाइदे यसलाई। पर्की के खिलाइदे।
लु गोपाल खिला।
खान्छ यसले।
गोपाल खिला। यसलाई केक ज्यादा खिला, यसलाई छिटो सुगर पार्नुपर्ने छ।
होइन, मासु कम खान्छ।
मासु कम खान्छ।
ल
ल ल नेपाललाई पनि खिला।
सबैजना कलिलो कलिलो।
14.5।
14.5 अरे। ए यसलाई पठा।
ल पक्डी यता मलाई अब मलाई खिला अरे।
यसलाई पठा, यसलाई पठा।
गइहाल।
आधा त खान्थे।
खा खा खा, यो आधा होइन, अलि ओइ ओइ ओइ, यो खा खा खाँदैछ।
हजुर, खानु, खानु।
आउँछु आउँछु भन्ने छैन खेला।
गोपाल खिच न।
न न ठिकै छ, कोही छैन।
तैँले भएन।
खिच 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 खिच।
म खाँदा गरेर खिच्छु।
एकछिन बस्नु त्यहाँ।
सबैजना छिप्यो।
छिप्यो।
यसलाई यसलाई।
यसलाई किन
यसलाई
ए नगरेछ हेर, सम्झिहाल्छ मन।
भाइलाई?
नगरेछ हेर।
ए छिटो दाइ, बर्थडे गिफ्ट त यसले छोडेछ पो।
ए पानी
ल है।
यो नेपाली कुरा नबुझेर चाहिँ बर्थडे गिफ्ट चाहिँ उता छोडेछ होइन। यो सञ्जयले हिजो राति नै किनेर राखिदिएको थियो बर्थडे गिफ्ट, अन्त त्यो नेपाली कुरा बुझेन, यसले अलिकति कुरा नबुझ्ने खालको केटो रहेछ यो, कुन पल्टनको कुनी।
नेपाल चाहिँ गएँ है साथी हो, अमरको गिफ्ट चाहिँ त्यहीँ थियो।
ए चर्बीले मिटाउँछ।
मासुहरू त्यसमा हाल्नु
एकपल्ट भात
हुन्छ भात
हेर्छु ल, ल हेर्छु ल।
बा
आ फ्रेस रहेछ है यो।
पुरा उफ्रिन्छ त।
यो 6 जनाको भात हो यो, बाफ्रे यो त 12 जना भनेर पनि पुग्दैन
तैँले कति चामल ल्याएछ तैँले?
भयो भयो, नाना चिसो
1.75 केजी हो।
माका चाहिँ 1.75 केजी चामल ल्याएछ, मैले बेचिहालेँ यार।
मुखमा।
अरे छोड्न यार, यता उहिले खान्छ, छोडेर जानु त यार, लिएर जानु
फोटो मिस गरिदियो।
के लिएर जानुपर्छ
थोरै यार।
ए होइन, यो बेलुकासम्म बस्दैन, खाएर खाउँ न, बेलुकासम्म खाउँ।
कुखुरालाई,
बेलुका तिम्रो अन्त के झोल उफ्रिन्छ माका के चाहिँ खान्छ,
कुखुरा छ के हो?
उभिन्छ नि, उबार्नुपर्छ,
नुन चाहिँ खान्छ।
होइन। उयो भाती जाँड बनाउँछ अरे हौ।
खानुपर्छ।
बाटी जाँड।
यो धोएँ मैले।
दर्द दिल
ओइ
हो त।
धोयो यार
अस्ति ललितले पस्किन्थ्यो त्यो चिप्ले हो, अब तेरो पालि आउँदैन।
हो यार, बिचरा।
त्यस्तो कुरा नगर न।
सबले राजालाई पर्खिरहेको छ क्या, सबले राजालाई पर्खेको के, राजा उयो के भन्छ, राजा कहिले जान्छ अरे,
खालि
को राजा फेरि?
राजा के
नगर नभन्नु
हाम्रो राजा
हिजो के त अन्त।
बिचरा।
त राजा मर्दैन अमर, राजा मर्दैन।
ओइ कत्रो भात हालेको, नगर न यत्रो, नगर न,
त्यसले पनि अजम्बरी खाएको छ नि।
आरामले खाउँ न,
भात खा मजाले दबाएर, रक्सी खा दबाएर, भात पनि दबाएर खा भाइ।
ज्यादा नहाल, ज्यादा नहाल। अमर बेलुकासम्म आरामले खाएर चाहिँ माका तास पनि खेल्ने अन्त।
के भयो के भयो?
ओइ भयो
त त्यतिमा फेरि
फेकिस मान्छे धुले
नफालै
दबाएर खा न,
खाने
नफालै।
दबाएर खा भाइ। ए सन्जयले खाना
भयो।
म त
खान्छस् दबाएर खा भाइ, नत्र
ओइ
कम्ती खान्छु है, म चाहिँ बस
शरीरमा लाग्छ भाइ।
फु अरे,
भयो भयो भयो,
अमर सञ्जय के अरे गौतम
फु अरे।
म त ओइ कम्ती खान्छु अरे म, भयो।
दिँदा एउटा सानो नछिल्न, बोक्रा छिल्यो भने भिटामिन जान्छ क्या यो पनि रहेछ फेरि।
ए ओइ प्याज छैन, प्याजहरू छैन,
खैले खा खा, खाना खा, खाना नछोड, भोलिसम्म पनि अगाउरे बास भइहाल्छ। भोलि नखा आज खा।
ओइ ठिक छ।
दामी।
साँझ भएको भए बनाउनेको हात चाहिँ के हुन्थ्यो?
चुम्मा नि जुम्मा चुम्मा दिइदियो अरे।
चुम्मा पो
काटेर गलामा हुन्थ्यो।
बनाउने चाहिँ यहाँ छ नि फेरि टेस्टी।
त्यो चिक्नेले हड्डी हड्डी फल्दैछ जाँटाले।
ए मुख नछाड न, मुख नछाड न।
दामी भयो।
यस्तो बर्थडे जीवनमा हुँदैन है, 50औँ वर्षको बर्थडे होइन,
छिप्पेर
मेन डेन्जर बर्थडे
ओ छिप्पिएको बर्थडे अरे।
छिप्पेर अरे
अब खोलामा है बर्थडे पनि, अब यहाँ पार्टी पनि हो साथीहरूसँग, अब यो डबल डबल उयो के अरे
ए हो
धमाका धमाका।
धमाका, डबल धमाका अरे। साथीको
यहाँ फेरि क्याप्टन साहब फेरि हाम्रो।
रिटायरमेन्ट, क्याप्टेन साहबको रिटायरमेन्ट
गुवाम गुवाम
प्लस अब मेरो बर्थडे अरे।
यो तल दामी देखेँ मैले त्यहाँ
क्याप्टेन साहबहरू पड्केला फेरि।
अमल अमर
ए मासु हाल्नु नि,
साथी एउटा कुरो, दुनियाँ चाहिँ पिकनिक खेल्नु धेरै टाढो टाढो कहाँ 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 जान्छ हो, तर जग्गा पनि राम्रो हुन्न, मैला हुन्छ अनि त्यति साह्रो
बुढाबुढीहरू
सुरक्षित पनि हुँदैन। हाम्रो चाहिँ यहाँनिर छेउमा बालासन छ, यति राम्रो पिकनिक स्पोट छ जसको कुनै हद छैन क्या त, एकदमै राम्रो
ए बुढी छ, बुढाबुढी त्यही त यार, सात समुद्र पारबाट आएको जस्तो त लाग्छ नि।
हुन्छ।
म झन् मसँग झन् कसको नि खोज्छ बाबा, उसको छोराछोरीलाई केही पनि अगर कमी भयो नि कसको लागि चाहिँ नोकरी गरेको तपाईँले, कसको लागि कमाएको भन्नुहुन्छ, के भन्नु? चुपचाप बस्छु हुन्छ हजुर।
ठिकै छ भन्दै आँखा अन्त कसको लागि कमाएको तैँले अन्त?
ठिकै त अन्त, कसको लागि कमाएको यार लु,
भनिदिनु पर्छ सबै गएर।
कहाँ
यसको माका रविना टन्डन छ
सबै थाहा छ, सबै थाहा छ यार बाबा।
सब थाहा छ बुढो भाउजू।
हो र?
हो म त अघि त्यही कुरा भनेको, बुढीलाई छ नि म बिहा लिएर होइन।
होइन, सबै थाहा छ। माका बब्लु के डान्स गरे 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 कि एक चक्का सबै सकिसक्यो। माका रोके, यति रोकेर फेरि घुमाएर उल्टा गरेर फेरि आउँछु, त्यहीँबाट सुरु अरे।
फेरि सुरु भोलिपल्ट त्यहाँनिर धान रोप्नु पर्थ्यो नि महाकादुन।
केटाहरू
पुरानो याद त हाम्रो कस्तो मिठो मिठो छ है।
पहिला हामी तास कहाँ खेल्थ्यो अन्त? सबभन्दा
अनि म चाहिँ त्यही त भनेको त लास्ट।
कुटी लो है साथी, भाँडासाँडा पनि
कुटी।
15 सालै छ अघि भन्छु, एउटा मान्छेलाई 50 सालबाट उता हेर्नु है, आस्ते आस्ते त्यसलाई यो दुख्नु थाल्छ, त्यो दुख्नु थाल्छ।
धोयो हो, खायो पनि पियो पनि, मजा आयो। साथीहरू पुरानो पुरानो बात गर्दै पहिला पहिलाको पुरानो कथाहरू, हाम्रो टाइमको अब त्यो जुन टाइममा लाइटहरू पनि थिएन गाउँमा, त्यही त हो, सँगै छ भने, सँगै बसेको छ भने चाहिँ सानोदेखिको साथीहरू क्लोज फ्रेन्डहरू छ भने कस्तो मजा आउँछ है।
60मा गएर
त्यही बात गर्दै रमाइलो गरिरहेको छौँ। भाँडा साँडा पनि धोयो। अब चाहिँ अघिको ठाउँमा जाने जहाँ पिकनिक खेलेको थियो। यहाँ चाहिँ फेरि पुरा चलिरहेछ।
नेवार पनि हुन्छ, बाहुन पनि हुन्छ।
छेत्री पनि हुन्छ हौ।
हेर, हामी तास खेल्छौँ।
छ्या।
कस्तो कुरा छैन
दा
यो गरेको के हो?
ड्रमै।
लु।